साथीहरू, यहाँ म यहाँ फोनमा पनि बोल्दैछु।
फोटो पनि राम्रो हुन्न। लामो
म यहाँ आमासँग, यहाँ के अरे सासूलाई ज्वाइँको, ज्वाइँलाई हेर्नु न, ज्वाइँलाई पहिला उता।
ए, फुपू, नमस्ते।
यहाँ आज ज्वाइँको भरे नाइट छ, नाइट जानुभन्दा अगाडि यहाँ ज्वाइँको काम हेर्नु, उहाँ काँक्रामा पानी हाल्दै हुनुहुन्छ, छाक्रा हाल्दै हुनुहुन्छ। मकै हेर्नु न मकै आमा, यस्तो बाक्लोमा फल्दैन भनेको सुन्दैन हौ तपाईँको ज्वाइँले।
किन नफल्ने?
यस्तो बाक्लोमा फल्छ? फल्छ? अनि उहाँ त हामी त अलिक पातलो गर्थ्यो होइन र?
यहाँ त अब काम गर्नु।
त्यही त, हेर्नु न। यहाँ ज्वाइँले आज बिहानभरिको काम।
यतिको त के बाक्लो हुने?
ए, यहाँ तपाईँको ज्वाइँले बनाउनु भएको रायोको सागको बिउ देख्नुभयो? यो चाहिँ हाम्रो एउटा साथीले दिएको लौका हो, लौका। यतिको अग्लो भएछ, खै के होला जस्तो छ। ए, यो पालि त यस्तो भइजाने पनि। ला छैन, यो चाहिँ लौका हो। तपाईँको ज्वाइँले यहाँ फुपूलाई देखाइदिनुहोस् रे, उहाँले बनाउनु भएको गोलभेडा रे, काँक्रा रे, ज्वाइँले बनाउनु भएको गोलभेडा यी। पोहोर त फल्थ्यो कि काँक्रा बल्ल यत्रो भएछ आमा, खै काँक्रा, त्यो तलको फर्सी हो। यो पालि त गोलभेडा मात्रै खानु पाउला जस्तो छ आमा। ए, योपालि त गोलभेडा मात्रै होला जस्तो छ। यहाँ ज्वाइँले उस गर्नुभएको। यी है, तपाईँको नातिनीले अस्ति ल्याएर रोपेको यो आरु बाख्रा उसको बर्थडेमा। यहाँ आमाले यस्तरी, हँ? खाने खालको। पख्नु है, तपाईँको नातिले रोपेको चेरीको रुख। धेरै चलाइदिएर कि। यहीँ सिजनले ल्याएको चेरी यस्तो पाकेछ।
एउटा दुईटा पाक्नलाई।
पाकेछ हेर्नु न। ए, चराले आएर खाइदिएछ नि त। ल, चराले आएर खाइदिएछ कति त। फुल रोपेन म त, यति मात्रै रोपिदिएको। यो भोलि फेरि मरेपछि फेरि उम्रिन्छ यहाँ यसको यो बिउहरू झरेर, त्यही भएर ल्याएर।
चिसो भए मर्छ होला के को?
चिसो भयो त मर्छ अनि फेरि पलाउँछ कि यही, त्यही भएर।
यो पलाउने खाले हो?
अँ। हेर्नु नि, यहाँ दिदीको घरबाट यो तिहारे फुल ल्याएको रे आमा, लैजा त कति रोप भनेको त यस्तो ल तिहारे फुल यस्तो पनि हुन्छ हेर्नु त आमा। यस्तो सयपत्री फुल त यस्तो फुलेको। त्यही त, यस्तो गोरु फुल भन्थ्यो पहिला हामीले नेपालमा त्यसलाई त। दिदीको खै, दिदीले कहाँबाट ल्याएको, ल्याउनु भएको?
के?
आमा, त्यो गोरु फुल। ए, ज्वाइँको आज भ्याइ नभ्याइ छ, ज्वाइँले पुरा सरसफाइ, पानी राख्ने, त्यस्तै हो। है, यो बगनबेली कस्तो राम्रो भएछ।
त्यो ठुलो भाँडामा नराख्ने हो यो?
खै त्यो पानी नपरेर मरेको मरेको गर्छ।
पानी नै हालेको छैन।
हिजो हालेको, हिजोको आजै सुक्छ।
यो त ठुलो भाँडामा अब त उस भयो नि त। ठुलो भाँडामा।
यस्तो भएछ, म त यहाँ कफी खाँदै, कफी पिउँदै थिएँ बिहान उठेर कफी। यहाँ चाहिँ यो ल्याएर रोपेको के अरे, यस्तो यस्तो हुन्छ है। गमलाभन्दा बाहिर बाहिर आएर हैरान छ हाम्रो आमा। साथीहरू, सुनको भाउ 3,10,000 छ भन्नुहुन्छ नेपालमा। ए, सुन पनि त्यस्तै हो, पहिला 3-4 हजार कति हजार तोला पाइन्थ्यो, अब अहिले 3,10,000 हो। यहाँ तपाईँलाई मैले खिच्दैछु है क्यामेरामा। ल साथीहरू, मैले आजको भिडियोमा चाहिँ यसरी नै हजुर सबैजनालाई स्वागत गरेँ। अहिले बिहान चाहिँ हामी यहाँ आमासँग भिडियो कलमा बोल्दैछु म आज आमासँग। अनि उता मेरो बुढाको चाहिँ उता भ्याइ नभ्याइ काम छ भनेर नाइट ड्युटी। गर्मी छ, आनन्द पनि छ। आमा चाहिँ त्यहाँ पुरा माला जप्दै हुनुहुन्छ हाम्रो आमा चाहिँ। म चाहिँ कफी पनि पिउँदै थिएँ।
मात्रै घुमाएको, तँसँग बोल्ने नि के मतलब?
अन्त मसँग बोलीबोली मने घुमाएको त के मतलब भयो त नि आमा?
भने मात्रै घुमाएको।
मने मात्रै घुमाएको, मन्त्र नपढ्नु भएको। तपाईँको ज्वाइँले काम गर्नुभएको देखाउँछ है उता।
त्यसरी गरे बढी गयो त नि त, त्यो लडाइँहरू।
अन्त हेर्नु न यहाँ दुबो सबै, ए कता गयो दुबो सबै मरेर हेर्नु न, घाम पानी नपाएर घामले। ल यी हजुरको ज्वाइँले पुरा पतिना रोप्दै हुनुहुन्छ। पतिना खाने चाहिँ होइन, त्यो पतिना खाने मैले मात्रै हो, कसैले खान्न, म मात्रै अब यो पतिना खाने, अरू कसैले खानुहुन्न।
चटनी सटनी बनाएको त खाने त अब।
हजुर, चटनी सटनी रे।
चटनी बनाउँदैन, त्यो काँचै खानु भन्नु।
अनि के गर्नु त, म त काँचै पतिना खान्छु त पानीमा भिजाएर।
खायो भनेर हुन्छ।
म काँचै पतिना खान्छु कि पानीमा भिजाएर। अब तपाईँको ज्वाइँले नखाने रे, नखानु हुने रे।
अब भ्याउँदै भ्याउँदैन तिमी।
पतिना खाए खाए गरेर त भौ जागेर खाएको।
हो नि। यो पतिना साथीहरू, मैले आमा युके आउँदाखेरि एभ्री डे आमा र म भएर चटनी खाने पतिनाको। अनि पछि त भोक जागेर म त जति खाए पनि नअघाउने कि, यति साह्रो खाए पनि केही नखाए जस्तो लडाङ लुडुङ भएर अनि डक्टर जिपी गएर डक्टरसँग कुरा गरेको त भरे त अनि कुरा बुझ्नु जाँदाखेरि त यो मिन्ट धेरै खानु नहुँदो रहेछ नि त। अनि यो मलाई त इमिडिएटली स्टप गर भनेर डक्टरले चाहिँ अनि भन्नुभयो। अनि मैले चाहिँ मिन्ट खानु बन्द गरेको थिएँ। अनि त्यही अहिले म चटनी बनाउँदिनँ। बुढोले चाहिँ तिमीले चटनी बनाए पो म खाने भन्नुहुन्छ। चटनी बनायो भने मिठो हुन्छ, धेरै खाइदिन्छ। त्यही भएर म त पानीमा मिसाएर मात्रै खान्छु क्या पत्ता।
ले गऱ्यो।
पक्नै आमा, यहाँ ज्वाइँले मलाई उचालौँ भन्नुभएको छ, म यसै म उचाल्छु। ए भयो अरे हो, ज्वाइँ आफै जानुभयो। म उचाल्थेँ त हेल्प गर्थेँ त, के साह्रो हो।
तिमीहरूको खोले साग खाँदैछ?
ए यी हजुरको ज्वाइँले बनाउनु भएको खोले साग यहाँ हेर्नुहोस्, ए खोले साग देख्नुभयो?
पुष्पको त हरायो भन्छ के अरे, तिमीहरूको त?
हाम्रो त छ, खाइराखेको छ है बुढा। हामीले त बेला बेलामा खाइ पनि खै हाम्रो त हराएको छैन।
त्यहाँ
यो कुरा खानेकुरा भयो, खानेकुरा भयो यस्तो फल्थ्यो होला यसरी हेर्ने त।
जात हो त्यसरी।
खै यो के जात हो यस्तो? यो खानेकुरा भयो के फल्थ्यो होला र आमा? हेर्नु न, के फल्थ्यो होला र? ओइ।
यहाँको त चराले नखाइछ त है।
हाँ?
यहाँको त चराले नखाइछ त, पहिले म गएर रोपेको त चराले दुई माग्यो।
ए अँ, खाएको छैन, खाएको छैन योपालि त। यहाँ सबै यो झारहरू मरेर के बिचरा। ए ज्वाइँ साहबको काम हुँदैछ यहाँ।
पानी नहालेर मरेको हो कि के हो?
खै कुनि काम छ गर्दै हुनुहुन्छ ज्वाइँ साहब। सबैले भन्नुहोस् न होइन, यहाँ बुढाले बुढाले काम गरिदिने, छोराले छोराले काम गरिदिने, छोरीले छोरीले काम गरिदिने भएको भएर सम्झना फुर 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 भएर हिँड्दै हिँड्दै हिँड्दैछ, हिँड्न पाउँदैछ भनेर भन्नुहुन्छ क्या अरे। म त आज पनि जाने हो बाहिर अहिले एकछिनमा।
भयो नि।
भयो नि रे।
के हो र त्यो?
खै के हो यो चाहिँ? यो फुल छ नि, यो फुल पनि एकचोटि रोपेपछि यो बाह्रैमासी हुँदो रहेछ भाइ। यो जाडो महिनामा यो मरेर यस्तो मरेको थियो, अहिले त फेरि समर लगाएको त फेरि हेर्नु न यो फुल्यो, देख्नुभयो?
मरे पनि पलाउँछ।
अँ पलाउँदो रहेछ कि, यो त थाहा थिएन पहिला। डल्ले खोर्सानी कति खान्थ्यो, अहिले हेर्ने डल्ले खोर्सानी यस्तो बिजोग, ठुलो नै भएन डल्ले खोर्सानी त। म पनि छ।
यहाँ चम्केर त।
भाइ र म पनि छ त्यहाँ ऊ सानो। आफूलाई जे गर्दा खुसी लाग्छ, आनन्द लाग्छ, त्यही गर्दै बस्ने हो नि त। अरूले जे गरे आफूले त्यही गर्न सकिन्न आमा, होइन? अनि आफूलाई गर्न मन नलागेको कुरा अरूले गर्दाखेरि कति गरेको भनेर पनि भन्न हुँदैन। कसैलाई केही गर्दा खुसी मिल्छ, कसैलाई केही गर्दा खुसी मिल्छ। त्यही भएर अरूलाई जेमा खुसी मिल्छ उनीहरूलाई त्यो काम गर्न दिने हो, आफूलाई जेमा आनन्द मिल्छ आफूले त्यो काम गर्ने हो। बुझ्नुभयो? बुझ्नुभयो कि नै?
आफू एउटै हुन्छ त्यहाँ नै मन।
मेरो कुरा सुन्नुभयो कि नै?
अँ, सुनेछु।
सुन्नेछ, बुझ्नुभयो कि नै?
बुझेछ।
ओके ल, कति राम्रो मान्छे। छोरी चाहिँ यहाँ क्यामेरा टल्काएर आमासँग भिडियो कलमा बोलेको बोले, ज्वाइँ साहब उता आमा भ्याइ नभएछ हजुरको ज्वाइँलाई।
पुरा।
भोलि बेलुका त नपर्ला नि, को को बोल्छ।
यो फुल धेरै फुलेर बाक गरुङ्गो भएर यता यता झारतिर आउनु थाल्यो रे, त्यही भएर यो डोरीले बाँधेर चाहिँ सिधा गरिदिने रे।
उसमा ल्याएर रोपेको फुल चाहिँ हो।
हो, सानो सानो ल्याएर रोपेको थिएँ नि आमा मैले। हो त्यो।
ल्याएर रोप्थ्यो नि त्यहाँ।
अँ, त्यही हो, कति ठुलो भएको होइन अहिले त्यही।
त्यही हो, अहिले फुलेको।
अँ, अब यो चाहिँ यो मरे पनि फेरि यसको यो बिउहरू तल झर्छ नि, फेरि भोलि हराउँछ अनि फेरि यो गर्मी महिना फेरि उम्रिन्छ क्या आमा, त्यही भएर।
त्यहाँ तैँले नहुने फुलहरू रोप्नुपर्छ कि भए त्यहाँ गोर्ने फुल ल्याएर।
अँ। के हो अनि जिम नगर अनि मसल्स देखिरहेको छ त पाखुरामा त।
जिम नगर।
जिम नजाँदै यस्तो पाखुरा छ। मेरो बुढा जिम जानुभयो भने, जिउ बनाउँछु भनेर, बडी बनाउँछु भनेर लाग्यो भने त मेरो बुढाले त मलाई फ्लप खुलाइदिन्छ। त्यही भएर बुढालाई जिम पठाउनु हुन्न डान्स। अरूहरूको फेरि आँखा लाग्न सक्छ। यहाँ तपाईँको ज्वाइँलाई फेरि अरू केटीहरूले आँखा लगाइदिन सक्छ क्या, त्यही भएर जिम पठाउनु हुन्न भनेको। आमा हाँस्नु भयो।
बोल्ने ठिकै भयो।
तिमी पनि ठिक। तपाईँको ज्वाइँ मलाई छोडेर कहाँ जानुहुन्थ्यो होला है बिचरा, जाँदैन कहीँ पनि। म भनेपछि यति हुरुक्क गर्नु चाहिँ के जानुहुन्थ्यो र बिचरा, गइसक्नु भयो उता। नातिहरूले हेर्नुहुन्छ, नाति केटाको टाउको मात्रै देखाउँछ। मेरो छोरा अलिक बडी बिल्डर भएर बसेछ क्या बिहान बिहान। तेरो यस्तो होइन, यी आमाले त्यही भन्नुहुन्छ, मेरो छोरा हेर्नु ल, केचप लगाएर मेयोनेजहरू लगाएर खानु भन्दा त यो आशाले बनाइदिएको त्यो अकबरेको
त्यो त मोटा।
के हुन्छ?
यो आशाले बनाइदिएको अकबरेको चटनी हो क्या। तपाईँको ज्वाइँको त कामै सिद्धिन त आमा। फेरि के गर्नु थाल्नुभएको छ नि त्यहाँ?
ह्यान्डल भन्छ।
के गर्न थाल्नु भएको छ फेरि ज्वाइँ साहबले?
ठाउँ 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 ठाउँमै फलिरहेछ।
ए, त्यो फुल त्यही हो, अघि नजिक गएर खिचेको, अहिले टाढाबाट खिचेको हो। तपाईँ पनि यस्तै हो, गरिब भएर गाह्रो छ अहिले युकेमा। अब धेरै छैन, अलिक दिनपछि त्यस्तै हो गाह्रोमा। अँ, यहाँ त के को 4 महिना आमा, यहाँको त अब 1, 2, 3, 4 दिनमै फेरि चिसो भइजान्छ नि। त्यही हो। दिदीसँग बोल्नुभयो? अनि दिदी र म भएको ग्रुपमा हाल्ने हुन्थ्यो त एकैचोटि। तिमीलाई मैले भिडियोमा क्याप्चर गरेँ बाबु। Welcome to our vlog. अँ, तिमीलाई मैले यहाँ भ्लगमा लिइ पनि रहेको छु। तिमीलाई चाहिँ मैले पुसाइ देखाइरहेको छु, तिमी भ्लगमा आएको छ अहिले। आज मेरो काम भनेको आमालाई भ्लगमा क्याप्चर गर्ने, तिमीलाई पुसाइ काम गर्दै हुनुहुन्छ, तिमीले पुसाइ काम गरेको हेर्दैछौ होइन? त्यस्तो हो, ठिक छ त। ल, यस्तो गरेर भिडियो क्याप्चर गर्छु। लुक, देख्यो? ठिक छ। ल साथीहरू, बुढोले सब सफा गर्नुभयो। अब यो यस्तो कालो कालो दागहरू लागेको छ यहाँ। मलाई चाहिँ उहाँज्यूले चाहिँ यो सफा गर ल भन्नुभएको छ। यो सफा गर्ने कुरा चाहिँ यहाँ छ। यसले अब सफा गर्छु म। यस्तो टलक्क टल्काउनु पऱ्यो। टल्काएर अनि बस्दाखेरि आनन्द पनि हुन्छ। यहाँ बिहान उठेर बुढाबुढीले खाएको खाजा कै। मेरो त ब्ल्याक कफी होइन है, सकिँदा पनि सकेन। आमासँग भिडियो कलमा बोल्नु थालेको त कठैभरि लैलो नै भएछ। यहाँ लाउनुहोस् मोनो, यो लगेर धोइदिनुहोस् त। दुइटा हातले। Thank you. छोराछोरी उता। सिजन, मलाई बाबाले त्यो कालो डट सफा गर्नु भनेछ नि, यस्तोहरू सफा गर्नु भनेछ क्या।
ल, मेरो काम सिद्धियो के अरे, अब यो आमा छोराको काम सुरु भयो। यहाँ काम दिएको
थाकिसक्यो म।
ठिक गर्दैछ। एउटा गर्मी भयो भनेर।
म थाकिसक्यो होला नि।
बाबु, के हो यहाँ त अनि?
यस्तो थाकेको मान्छे त भरे जान्न होला नि कन्सर्टमा।
खै।
काम गऱ्यो भने थाक्ने, थाक्यो भने फेरि भरे जाने होला। एलजी, एलजी फेस्टमा।
काम गर्दा पो थाक्छ त अनि। काम गर्दा पो थाक्छ त होइन बाबु? के हो? यतापट्टि त के हुँदैन, यहाँ त के हुँदैन, मैला छ त यता त। बाबु।
भयो, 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 भयो।
भयो होला। म थाकिसकेँ। आफैले भन्दा पनि हुन्छ।
ल साथी हो, आजको, ल गाइजहरू, आजको भिडियो यही आएर अन्त छ।
यस्तो हो, छोरीले बिहान उठेर खाजा बनायो, आज विकेन्ड। छोरीले सबैको लागि ब्रेकफास्ट बनाइदियो। अनि यहाँ बाबाले नि काम गर्यो, अनि हामी पनि यहाँ काम गर्दैछौँ। त्यही हो, यस्तो हल्का छोटो मिठो भिडियो बनाऊँ भनेर क्या। यहाँ बिजोग छ मेरो झन्, यस्तो भाइरल होला जस्तो नि यस्तो लुगामा त।
ल, ल, नमस्कार।
त्यही हो, यति भन्दै लाइक आजको चाहिँ भन्नु नि तपाईँले नै कस्तो होला, यत्तिकै ऱ्यान्डम भिडियो बनाएको होइन हामीले। कस्तो लाग्छ के लाग्छ त्यही हो, यसो सेयर गरौँ भनेर हामी के गर्दैछौँ भनेर सधैँ खाएको डुलेको मात्रै देखाइरहेको हुन्छ नि त। अनि खाएको डुलेको कति हिँडेको भन्ने मात्रै हुन्छ। तर हामी यहाँ काम पनि गर्दैछौँ है, अब यहाँ घर सफा पनि गर्छौँ बेला बेलामा, गार्डनिङ पनि गर्छौँ भनेर त्यस्तो देखाउनु मात्रै खोजेको क्या। र त्यो भन्दै आजको भिडियोबाट हामी एन्ड बिदा दिन चाहन्छौँ। बाई। साथीहरू, अहिले चाहिँ यतिकै पानीले चाहिँ अलिक सफा गरेको है। यो यस्तै त हो नि है, एकदमै धुलो बेसी हुन्छ, अलिकति सफा देख्यो होला अहिले चाहिँ। त्यहाँ सफा गरेको त्यही छ। यता मजाले सफा गरेँ, छोरा र म भएर, किनभने बाबाले गार्डनको काम गर्नुभयो। अनि हामीले चाहिँ अहिले चाहिँ अलिक टलक्क टल्क्यो नि त है, हेर्नुहोस् त है, मजाले सफा टल्किएको देखेछु। यस्तो छ है। अब यो फेरि भरे एकछिनमा धुलो त हुन्छ, तर धुलो भयो भन्दामा सफा नगर्ने भन्ने त हुँदैन है। टाइम पाउँदाखेरि यसो जे कुरा पनि यो मेन्टेन गर्न चाहिँ it's not easy के। सुरुमा बनाउँदा नयाँमा जे पनि आहा देखिन्छ है, चाहे रिलेसनसिप होस्, चाहे जे कुरा पनि के, जे कुरा पनि सुरुको दिनहरूमा चाहिँ, तर त्यसलाई चाहिँ फरएभर आहा बनाउनुलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। त्यही भएर यहीँ यस्तो हो। अनि अहिले चाहिँ यतिको चाहिँ सफा देख्यो साथीहरू, अब चाहिँ आनन्द पनि हुन्छ मनहरू। ल, अब यस्तै हो, आजको ऱ्यान्डम भिडियो बनायो होइन, बनाएको अब खाएको पिएको हिँडेको मात्रै हुन्छ होइन घरमा। यसो हुन त सबैजनाले गर्नुहुन्छ, अब हामी चाहिँ सेयर गर्छौँ र यसो सेयर गर्नु मन लागेर हजुरसँग सेयर गरेको है। ल, हाम्रो भिडियो हेरेर इन्जोय गर्नुभयो होला अनि साथ दिनुभएको छ, माया दिनुभएको छ, त्यसको लागि thank you so much भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। Thank you for watching. Stay safe, stay healthy. अनि घाम एकदमै लागिरहेको छ, मजाले आफूले आफूलाई डिहाइड्रेट गर्नुहोला भन्दै bye bye, take care, love you all.